उत्पति अध्याय 25 को 1 देखि 34 सम्म यहाँ यसरी लेखिएको छ। अब्राहमको मृत्यु। अब्राहमले अर्की एउटी पत्नी विवाह गरे। तिनको नाउँ कतुरा थियो। तिनले अब्राहमबाट जिम्रान, योक्षान, मदान, मिधान, यिशबाक र सुहलाई जन्माइन्। योक्षान सेवा र ददानका पिता भए। ददानका सन्तान अस्सुरी, लतुसी र लौमहीहरू थिए। मिधानका छोराहरू चाहिँ एपा, एपेर, हानोक, अबिदा र एल्दा थिए। यी सबै कतुराका सन्तान हुन्। अब्राहमले आफूसित भएका सबै थोक इसहाकलाई नै दिए, तर आफू जीवित छँदै उनका उपपत्नीपट्टिका छोराहरूलाई उनले उपहारहरू दिए र आफ्ना छोरा इसहाकबाट छुट्याएर तिनीहरूलाई पूर्व देशतिर पठाइदिए। अब्राहम जम्मा 175 वर्षसम्म बाँचे। अब्राहम दीर्घायु भई पुरा बुढेसकालमा मरे र आफ्ना मरेका पिता पुर्खाहरूसँग मिल्न गए। उनका छोराहरू इसहाक र इस्माएलले तिनलाई हित्ती सोहरको छोरा एप्रोनको खेतमा भएको मम्रेनेरको मकपेलाको ओडारमा गाडे। त्यो खेत अब्राहमले हित्तीहरूबाट किनेका थिए। त्यही नै अब्राहम आफ्नी पत्नी सारासित गाडिए। अब्राहमको मृत्युपछि परमेश्वरले तिनका छोरा इसहाकलाई आशिष दिनुभयो। त्यसबेला इसहाक बेअर लहै रोइनेर बसोबास गरे। इस्माएलका छोराहरू। साराकी कमारी मिश्री हागारपट्टिबाट जन्मेको अब्राहमको छोरो इस्माएलको वृत्तान्त यही हो। जन्मक्रमको सूची अनुसार इस्माएलका छोराहरूका नाउँ यिनै हुन्। इस्माएलको जेठो छोरो नबायोत र केदार, अदबेल, मिप्साम, मिस्सा, दुमा, मस्सा, हदद, तेमा, यतुर, नापिस र केदमा। इस्माएलका छोराहरू यिनै हुन्। तिनीहरूका बस्ती र छाउनीहरू अनुसार ती 12 कुल नायकका नाउँ यिनै हुन्। इस्माएलको जम्मा उमेर 137 वर्ष थियो। तब तिनको मृत्यु भयो र तिनी आफ्ना पिता पुर्खासँगै मिल्न गए। मिश्रको सिमानानेर अस्सुर देशतर्फ हविलादेखि सुरसम्म तिनीहरू बसोबास गर्थे अनि तिनीहरू आफ्ना दाजुभाइको शत्रुतामा बस्थे। एसाव र याकुबको जन्म र बाल्य अवस्था। अब्राहमका छोरा इसहाकको वृत्तान्त यही हो। अब्राहम इसहाकका पिता भए। इसहाकले 40 वर्षको उमेरमा पद्दन आरामका अरामी बतुएलकी छोरी अरामी लाबानकी बहिनी रिबेकासँग विवाह गरे। तिनी बाँझी भएकी हुनाले इसहाकले आफ्नी पत्नीको निम्ति परमप्रभुसँग प्रार्थना गरे। तब परमप्रभुले उनको प्रार्थना सुन्नुभयो र रिबेका गर्भवती भइन्। गर्भमा भएका बालकहरूले एक अर्कासँग लडन्त गर्न लागे। किन मलाई यस्तो भयो भनी तिनले परमप्रभुसँग सोध्न लागिन्। परमप्रभुले तिनलाई भन्नुभयो, तेरो कोखमा दुई जातिहरू छन्। तेरो गर्भबाट जन्मदाखेरि नै दुई जाति छुट्टा छुट्टै जन्मनेछन्। एकजना अर्को भन्दा बलवान हुनेछ र जेठाले कान्छाको सेवा गर्नेछ। तिनको सुत्केरी हुने बेला आयो र तिनको कोखमा जुम्ल्याहा रहेछन्। जेठो चाहिँ रातो वर्णको शरीरभरि रौँको लुगा लाए जस्तै जन्मयो। यसकारण त्यसको नाउँ एसाव राखियो। त्यसपछि त्यसको भाइ चाहिँ एसावको कुर्कुच्चा हातले समातेर निस्कियो। यसैकारण त्यसको नाउँ याकुब राखियो। रिबेकाले यिनीहरूलाई जन्माउँदा इसहाक 60 वर्ष पुगेका थिए। यिनीहरू बढेपछि एसाव चाहिँ सिपालु सिकारी र मैदानमा डुली हिँड्ने मानिस भए र याकुब चाहिँ पालमा बसिरहने शान्त स्वभावका मानिस भए। इसहाकले एसावलाई माया गर्थे, किनभने उनले शिकार गरेर ल्याएको मासु तिनले खान पाउँथे, तर रिबेकाले चाहिँ याकुबलाई माया गर्थिन्। एकपल्ट याकुबले सुरुवा पकाइरहेको बेलामा एसाव मैदानबाट आए। उनलाई भोकले भाउन्न छुटेको थियो। एसावले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकति खान देऊ, मलाई भोकले भाउन्न छुटेको छ। यसै कारण उनलाई एदोम पनि भनिन्थ्यो। याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। एसावले भने, म त मर्नै आँटे, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? याकुबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसावलाई रोटी र दालको सुरुवा दिए। खानपान गरेर एसाव आफ्नो बाटो लागे। यसरी एसावले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए।